नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। नेपाल विभिन्न जात जाति, धर्म, संस्कृति, भाषा भाषीले सम्पन्न मुलुक हो। अथाह भाषा संस्कृति छ। धन्य 124 भन्दा चाहिँ बढी भाषा नेपालमा बोलिन्छ, 143 जनजाति छ भन्ने तथ्याङ्कहरू छ। यो सन्दर्भमा नेपालमा आदिवासी जनजातिका हकहितका लागि विभिन्न सङ्घ सङ्गठनहरू पनि क्रियाशील सक्रिय छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन भएको छ। त्यसले जनजाति हकहित प्रवर्धन गर्न, भाषा संस्कृति संरक्षण गर्न निरन्तर कार्य गर्दै आइरहेको छ। के कस्तो कार्य गरेको छ, अब कसरी अगाडि बढ्छ र जनजाति हकहित संरक्षण प्रवर्धनमा आदिवासी जनजाति उत्थान राष्ट्रिय आयोगको भूमिका र प्रभावकारिता के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम आवाजमा चर्चा गर्नेछौँ। त्यसका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
रेशमजी, 24औँ वर्ष वार्षिक उत्सव मनाउने तयारीमा हुनुहुन्छ।
हजुर, हजुर।
24 वर्षलाई फर्केर हेर्ने भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गरेको कामहरूलाई कसरी समीक्षा गर्नुहुन्छ?
यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ कस्तो यो सरकारी अङ्ग हो यो, जहाँ चाहिँ सामान्य प्रधानमन्त्रीजी अध्यक्ष हुनुहुन्छ र सहअध्यक्षको रूपमा सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ र म उपाध्यक्षको रूपमा छु। यो चाहिँ सरकारले तत्कालीन अवस्थामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदो रहेछ र मान्य कमल थापा स्थानीय विकास मन्त्री हुनुहुँदो रहेछ। त्यो बेलामा चाहिँ 2052 सालको पौषको 30 गते नेपालमा आदिवासी जनजातिहरू को हुन्, उनीहरूलाई कसरी पहिचान गर्ने, यिनीहरूको सूची पनि तयार गर्नु पर्यो, उनीहरूको उत्थान र विकासको निम्ति के गर्न सकिन्छ भनेर स्वर्गीय प्रोफेसर सन्तबहादुर गुरुङ सरको संयोजकत्वमा 6 सदस्यीय टिम बनाएको रहेछ, जहाँ चाहिँ डाक्टर कृष्णबहादुर भट्टचन, टेकनारायण राजवंशी, विष्णुदत्त आङबोहाङ, त्यसपछि रामलखन चौधरी र रविन्द्रनाथ अधिकारी सरलाई चाहिँ सदस्य सचिव बनाएर 6 सदस्यीय एउटा टिम बनाएको रहेछ। त्यो टिमलाई चाहिँ 3 महिनाको समय दिएको रहेछ र उहाँहरूले चाहिँ 16 दिन थप गरेर 2053 सालको वैशाखको 13 गतेको दिनमा चाहिँ सरकारलाई चाहिँ तपाईँको रिपोर्ट बुझाएको रहेछ। त्यो रिपोर्टको आधारमा चाहिँ आदिवासी जनजातिहरू भनेको चाहिँ छुट्टै यसको भाषा, छुट्टै संस्कृति, छुट्टै मूल्य र मान्यता भएको समुदाय जो हिन्दू वर्ण व्यवस्थाभन्दा बाहिरको छ, तिनीहरू चाहिँ नेपालको सन्दर्भमा पहिलोचोटि चाहिँ 61वटा चाहिँ आदिवासी जनजाति छन् भनेर मूल प्रतिवेदन चाहिँ सरकारलाई त्यसरी बुझाएको रहेछ। र उनीहरूको लागि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान बनाउन आवश्यक छ। यो प्रतिष्ठान बनाउनको निम्ति चाहिँ ऐन चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले सिफारिस सुझाव दिनुभयो, बुझ्नुभयो, यो गठन भयो।
सुझाव दिनुभयो, अध्ययन प्रतिवेदन दिनुभयो, त्यसका आधारमा यो गठन भयो।
र यो चाहिँ 2058 सालको माघको 25 गते हाउसबाट चाहिँ यसको ऐन पास भइसकेपछि यो अहिले अस्तित्वमा चाहिँ छ।
र यो चाहिँ त्यही त स्थापनापछि अहिलेसम्म गरेको कामको मूल्याङ्कन गर्ने हो भने तपाईँ उपाध्यक्षको हैसियतले कस्तो काम गरेको पाउनुहुन्छ? 24 वर्षमा कति सफल भयो आदिवासी जनजाति महासङ्घ? अहिले समीक्षा गर्ने र थप चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्ने दिन पनि सन्दर्भ भएको पर्या हुनाले।
एकदम एकदम त्यसको लागि एकदम धन्यवाद छ। पहिलो कुरा के छ भन्नु होला, नेपालमा त आदिवासी जनजातिको पहिचान नै प्रतिष्ठानको ऐन बाहेक कहीँ पनि छैन, त्यसैले यसको ऐन धेरै ठुलो महत्त्व राख्दछ। दोस्रो कुरा के भने नेपालको आदिवासी जनजातिहरू को कस्तो छ भनेर चाहिँ यसको स्थापना नभएको सन्दर्भमा त यसको ज्ञानै थिएन। अहिलेसम्म 24 वर्ष आइपुग्दाखेरि हामीले चाहिँ 44वटा जातिको त आफ्नो इथ्नोग्राफिक प्रोफाइल बनाएर हामीले पब्लिस गरिसकेका छौँ। त्यसमा अरू केही समुदायहरू चाहिँ पब्लिस गर्ने चरणमा छ, जसको अनुसन्धानहरू सकिसकेको छ र त्यो चाहिँ 56वटा जातीय संस्थाहरू 59 मध्येमा 56वटाको चाहिँ आफ्नो जातीय संस्थाहरू छ र उनीहरूको बारेमा चाहिँ हामीले इथ्नोग्राफिक प्रोफाइल नै बनाइसकेका छौँ। हाम्रो यो प्रतिष्ठानले चाहिँ आजको दिनसम्म तपाईँले हेर्नुभयो भने चाहिँ 24वटा जति जनजाति महासङ्घको शाखाहरूलाई भवन निर्माणमा र करिब करिब 32वटा जति जातीय संस्थाहरूको आफ्नो भवन निर्माणमा चाहिँ सामुदायिक भवनहरूमा पनि हामीले सहयोग गरेका रहेछौँ। अहिले तपाईँले देख्नुभयो भने चाहिँ अहिले पनि नियमित रूपमा चाहिँ हामीले चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरू जो खास गरिकन आदिवासी जनजातिहरू चाहिँ यो निजामतीको क्षेत्रमा या चाहिँ राज्यको मूल प्रवाहबाट बाहिर भएको हुनाले उनीहरूलाई मूल प्रवाहीकरण गर्नको निम्ति चाहिँ निःशुल्कको रूपमा चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरू चाहिँ सञ्चालन गर्दै आइराखेका।
छौँ।
कति वर्षदेखि सञ्चालन गर्नुभएको छ यो र त्यसको परिणाम चाहिँ कस्तो आएको छ अलिकति त्यो चर्चा गरौँ न।
अहिलेकै यो चाहिँ खासमा अहिले 2065 आब 65-66 देखि हामीले सुरु गरेका रहेछौँ। यो बिचमा चाहिँ के अरे बजेटको अभावले गर्दाखेरि र कोरोनाको कारणले गर्दाखेरि बिचमा 4-5 वर्ष चाहिँ हामीले ग्याप गरेका रहेछौँ। आजको दिनसम्म तपाईँले हेर्नुभयो भने धन्दै धन्दै चाहिँ 2000को सङ्ख्यामा चाहिँ अब यो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे लोकसेवा आयोगको तयारी कक्षामा चाहिँ दिएर रहेछ। हरेक वर्ष अहिले यही वर्ष पनि हामीले के गरिरहेका छौँ भने 70 जना चाहिँ अधिकृतको तहमा र 70 जना नै नासुको तहमा हामीले दिइराखेका छौँ।
अनि मेरो जिज्ञासा नि, तपाईँहरूले यो ट्रेनिङ उपलब्ध गराउनु भयो, त्यसले इन्डोर्समेन्ट गर्न चाहिँ कति सहज गरेछ, कति जति तपाईँको त तथ्याङ्क होला नि त, जसरी चाहिँ 2000लाई दिएँ भन्नुभयो त्यसरी नै यतिजना चाहिँ सफल भएका छन् भन्नु पाएन, अझै
यो चाहिँ फिजिकल्ली। अब यसको हेर्नुभयो भने अब अहिले तपाईँले होइन त्यसको हेर्नुभयो भने तपाईँले के हामीले के देख्छौँ भने अहिले यो जुन चाहिँ हाम्रो लोकसेवा आयोगको तयारी कक्षाबाट हेर्नुभयो भने चाहिँ 2500 जति जो चाहिँ तपाईँको नासु 2000 भन्दा धेरै 2500को रेन्जमा दिएकोमा 200 भन्दा धेरै चाहिँ मान्छेहरू चाहिँ तपाईँको यो अधिकृतको तहमा चाहिँ सफल भएको देखिन्छ।
सफल भएको।
झन्डै 300-350को रेन्जमा चाहिँ तपाईँको हाम्रो नासुको तहमा चाहिँ सफल भएको उम्मेदवारहरूको सङ्ख्या देखिन्छ। यसले देख्दाखेरि चाहिँ के देखिन्छ भन्नु होला भने यो चाहिँ मूल प्रभावीकरण गर्ने कुरामा चाहिँ प्रतिष्ठानको धेरै ठुलो योगदानहरू देखिन्छ। अर्को चाहिँ जातीय संस्थाहरू खास गरिकन लोकसेवा के अरे चाहिँ अल्पसङ्ख्यक र सीमान्तकृत समुदायहरूलाई चाहिँ हेर्ने हो भने उनीहरूलाई सङ्गठित गरेर उनीहरूको चाहिँ कार्यालय व्यवस्थापनदेखि लिएर उनीहरूको भाषा, संस्कार, संस्कृति संरक्षण र सम्वर्धनमा चाहिँ यसले सधैँ हरेक वर्ष चाहिँ उनीहरूको लागि चाहिँ हामीले चाहिँ बजेटहरू चाहिँ विनियोजन गरेका छौँ। तपाईँले हेर्नुभयो भने 2071-72को चाहिँ बजेट वक्तव्य मार्फत आदिवासी जनजातिभित्रको लोप उन्मुख 10वटा समुदायहरू राउटे, बनकरिया, राजी, किसान, बोटे, मा यी उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो बेलामा 1000 रुपियाँबाट चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ प्रतिष्ठानको रिकमेन्डेसनमा सरकारले दिइरहेछ। अहिले त्यो चाहिँ 4000 रुपियाँ पुगेको छ। जसको कारणले गर्दाखेरि म त 2 महिना जति भयो यहाँ आएको, 2 महिनाको सेरोफेरोमा चाहिँ 1 महिना अगाडि म चाहिँ राजीको समुदायमा चाहिँ म सुदूरपश्चिममा चाहिँ गएको थिएँ। त्यहाँ अहिले मास्टर्स गर्ने चाहिँ विद्यार्थीहरूको सङ्ख्या देख्दाखेरि र उनीहरूको अवस्था देख्दाखेरि किन उनीहरूले जन्मदै चाहिँ 4000 रुपियाँ सामाजिक सुरक्षा भत्ता पाउँदो रहेछ। भनेपछि यो सबै चाहिँ कुरालाई हेर्ने हो भने प्रत्येक नागरिकले पाउँछ।
त्यो प्रत्येक नागरिकले पाउँछ कि अभिभावकहरूले? ओके।
जन्मदै जो लोपोन्मुख समुदायभित्र चाहिँ 10वटा समुदायले पाउँछ। यदि प्रतिष्ठान नहुने थियो भने यस खालको चाहिँ इनडेप्थमा अध्ययनै हुने थिएन। आजको दिनमा तपाईँले देख्नुभयो भने मान्छेहरूले के देख्छन् भन्नु होला भने यो सरकारले गरेको हो, यो चाहिँ सरकारी निकाय, यो चाहिँ यसले चाहिँ के देखिन्छ भन्नु होला भने आदिवासी जनजाति समुदायको आजको दिनको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ ल्याउनको निम्ति सरकारको तौरबाट भएका जति कामहरू छन् त्यो काम चाहिँ सबै गरे कुन मार्फत गरेको छ भन्दा जनजाति प्रतिष्ठान मार्फत गरिराखेको छ। त्यसैले आजको दिनमा चाहिँ तपाईँको यो आदिवासी जनजाति समुदायको भाषाको संरक्षणको निम्ति, उनीहरूको संस्कृतिको संरक्षणको निम्ति, उनीहरूको मूल्य र मान्यताहरूलाई जोगाइराख्नको निम्ति कयौँ त्यस्ता इन्टान्जिबल हेरिटेजहरू छन् उनीहरूको चाहिँ त्यसको अध्ययनको निम्ति यो सबै कामहरू चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट जति हामीले चाहिराखेका थियौँ, आदिवासी जनजाति समुदायको जति अपेक्षा छ त्यो अनुरूप त निश्चय नै भएको छैन, तर सरकारको तर्फबाट हेर्ने हो भने धेरै नै ठुलो कामहरू भइराखेको देखिन्छ।
जस्तो नेपालमा सूचीकृत भएका आदिवासी जनजाति के कति रहेछन्, कति समूहमा बाँड्न सक्दो रहेछ तिनीहरू?
होइन, अहिले चाहिँ के छ भन्नु होला भने अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ अहिले 59वटा आदिवासी जनजातिहरू सूचीकृत छन्। तर सरकारले केही समय अगाडि चाहिँ राणा थारूलाई पनि सूचीकरणमा राखेर 60 छ भन्ने सरकारी तथ्याङ्क छ। तर प्रतिष्ठानको दृष्टिकोणले हेर्ने हो भने चाहिँ राणा थारूको सूचीकरण चाहिँ प्रक्रियाहरू पुगेको छैन। त्यसको निम्ति के छ भन्नु होला भने प्रतिष्ठानको ऐनमा भएको व्यवस्था यसको दफा 25 मा प्रष्टसँग के लेखेको छ भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषद हुन्छ, जसको अध्यक्ष चाहिँ सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ र सबै सूचीकृत भएको आदिवासी जनजाति समुदायबाट एक एकजना चाहिँ त्यहाँ सञ्चालक परिषदको सदस्य हुन्छन्। प्लस चाहिँ के छ भने 7वटै प्रदेशबाट दुई दुईजना महिलाहरू र दुईजना चाहिँ पुरुषहरू जो हामीलाई सहयोग गर्ने मान्छेहरू राखेर चाहिँ एउटा सञ्चालक परिषद भन्ने हुन्छ। त्यो सञ्चालक परिषदको सिफारिसमा बल्ल क्याबिनेटले गर्ने हो। तर यो चाहिँ त्यो सिफारिस नभइकन सिधा क्याबिनेटबाट भएको हुनाले यसको प्रक्रियाहरू पुगेको छैन र जसको कारणले गर्दा आजको दिनसम्म राणा थारू समुदाय चाहिँ हाम्रो सञ्चालक हुनुहुन्छ।
प्रक्रिया एउटा भयो, ऊ आदिवासी जनजाति हो कि होइन भन्ने मापदण्ड,
हो, त्यो त हो, त्यो त छँदैछ, त्यो त हुँदै हुँदै हो नि, त्यसमा त कुनै दुविधाहरू छैनन्।
त्यो त प्रक्रिया मिलाउँदा भयो नि त।
तर त्यसको लागि चाहिँ केही कामहरू बाँकी छ र त्यो बाहेक पनि अझै म तपाईँको टेलिभिजन मार्फत म प्रष्टसँग के भन्न चाहन्छु भने अरू मुलुकमा तपाईँले हेर्नुभयो भने चाहिँ हरेक 10-10 वर्षमा यस किसिमको सूचीहरूलाई परिमार्जन गर्ने चलन छ। तर हाम्रो मुलुकमा चाहिँ आजभन्दा 24 वर्ष अगाडिदेखि चाहिँ जे चाहिँ तपाईँको यो चाहिँ प्रतिष्ठान बनेर जुन क्रियाशील छ, 24 वर्ष अगाडि बनेको चाहिँ सूचीलाई चाहिँ आजको दिनसम्म चाहिँ परिमार्जन गर्ने स्टेजमा चाहिँ सरकार छैन। त्यसैले यसलाई परिमार्जन गर्न आजको दिनमा आवश्यक
यो त अब तपाईँले नयाँ अध्यक्ष भएर आउनु भएको छ, विगतका गतिविधि यहाँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ। अब यहाँको नयाँ कार्ययोजना के छ त्यसभित्र राखेर यसलाई परिमार्जन परिष्कृत गरेर व्यवस्थित मर्यादित गरेर विगतको भन्दा राम्रो काम गरेर जाने अवस्था त यहाँलाई छ नि त।
छ।
के गरेर अगाडि बढ्नुहुन्छ?
अब यसो म आउने बित्तिकै अहिलेकै बजेटमा पनि तपाईँ अहिले मैले कामको प्रारम्भमा चाहिँ पहिलो कुरा के छ भन्नु होला भने नेपालमा आजको दिनमा पनि अध्ययनको दृष्टिकोणले आदिवासी जनजातिहरू को हुन् भनेर इन्साइक्लोपिडियामा हेर्न निकै गाह्रो छ। त्यसको निम्ति चाहिँ इन्साइक्लोपिडिया बनाउने 4 वर्षभित्र कम्प्लिट गर्ने र यो वर्ष प्रारम्भ गर्ने भने त्यसको कामको सुरु गरिसकेका छौँ हामीले। दोस्रो, जो लोपोन्मुख समुदायलाई चाहिँ हामीले सामाजिक सुरक्षा भत्तादेखि लिएर विभिन्न चरणमा चाहिँ आदिवासी जनजाति प्रतिष्ठानको तर्फबाट पनि धेरै कार्यक्रमहरू भएको छ। उनीहरूको अवस्था आजको दिनमा कस्तो छ भनेर त्यसको अध्ययनको पनि प्रारम्भ हुँदैछ। सूची जो चाहिँ 59वटा सूची छ, यो सूचीको परिमार्जनको निम्ति पनि चाहिँ विज्ञहरूको एउटा समूह बनाएर त्यसको अध्ययनको पनि सुरुवात भएको छ। त्यसैले यो चाहिँ के हो भन्नु होला भने यो चाहिँ फाउन्डेसन हो, यो चाहिँ प्रतिष्ठान हो। प्रतिष्ठानको काम भनेको चाहिँ खास गरिकन चाहिँ सफ्टवेयरको कामहरू धेरै गर्नु चाहिँ आवश्यक छ। आजको दिनमा तपाईँले देख्नुभयो भने चाहिँ नेपालको सोच सरदर चाहिँ साक्षरता प्रतिशत हेर्नु भने 76 पोइन्ट समथिङ छ। तर आजको दिनमा एकदम उन्नत भएको चाहिँ तब उन्नत समुदायको रूपमा चारवटा वर्गीकरण गरेको छ। उन्नत एउटा समुदाय छ जहाँ नेवार र चाहिँ थकालीलाई राखिएको छ, गुरुङ, मगर, राई, लिम्बू यो सबै चाहिँ सुविधा वञ्चित समूह छ। अर्को सीमान्तकृत, अति सीमान्तकृत र लोपोन्मुख गरेर जुन पाँचवटा जुन चाहिँ वर्गीकरण गरेको छ, यो सबैलाई हेर्दाखेरि के देखिन्छ भन्नु होला भने सुविधा वञ्चित समूहको प्राय सबै समुदायहरू, अरूको त छोडिदिनुहोस्, लोपोन्मुख र अति सीमान्तकृत र अनि सीमान्तकृत समुदायको त छोडिदिनुहोस्, लोप त्यो सुविधा वञ्चित भएको समूहको हेर्ने हो भने पनि अहिलेको हिसाबले हेर्ने हो भने जस्तै राईको मात्रै साक्षरता प्रतिशत हेर्ने हो भने लेस देन 70 छ, होइन?
सीमान्तकृत अति सीमान्तकृत छोडिदिनु, ओके।
गुरुङको हेर्ने हो भने त्यो लेस देन 70को रेन्जमा छ।
यो सुविधा वञ्चित चाहिँ किन भनेर रहेछ? के के सुविधा वञ्चित हुँदो रहेछ, कसरी हुँदो रहेछ?
किन भनेको भने उनीहरू चाहिँ जस्तो कस्तो छ भन्नु होला भने उनीहरू भाषाको दृष्टिकोणले उनीहरूले चाहिँ सबै ठाउँमा बोल्ने सुविधा प्राप्त गरेका छैनन्, संस्कृतिको दृष्टिकोणले सबै ठाउँमा त्यो सुविधा प्राप्त गरेका छैनन्, राज्यको मूल प्रवाहमा अथवा राज्यको निजामतीमा होला, पुलिसमा होला, आर्मीमा होला, राज्यको विभिन्न ओहदा, विभिन्न तपाईँको चाहिँ ऊ हुन्छ नि, तपाईँको चाहिँ के अरे चाहिँ निकायहरू छ नि त राज्यको, यो सबै तहमा चाहिँ उनीहरूको उपस्थिति जनसङ्ख्याको आधारमा कम छ र उनीहरूको मूल प्रभावीकरण हुन चाहिँ आवश्यक छ। त्यसैले उनीहरूलाई चाहिँ सुविधाबाट वञ्चित, तर चाहिँ लोपोन्मुख र सीमान्तकृत भन्दा अलिकति माथि छ। एचडिआईमा हेर्ने भने माथि छ, के अरे तपाईँको चाहिँ साक्षरता प्रतिशत हेऱ्यो भने माथि छ, उनीहरूको औसत आयु हेऱ्यो भने उनीहरूभन्दा माथि छ। त्यो हिसाबले चाहिँ त्यो प्रमाण छ।
यो त नेपालको विशिष्टीकृत संरचना अन्तर्गत हिजोको दिनमा आर्मी पुलिस भयो भने बाहुन क्षेत्रीय जानु नजाने भनौँ न एक हिसाबले, कि त नाम ढाँटेर जानुपर्ने, गुरुङ राई लिम्बूहरू चाहिँ बढी त्यता बाहुल्यता हुने, यो खालको चाहिँ नि जुन थियो हिजोको संरचना, त्यसले गर्दा कम भयो होला। आज तपाईँहरू आइसकेपछि एकाडेमिक साक्षरता प्रतिशत बढेसँगै समावेशिता र संविधानले जुन समावेशिताको परिकल्पना गरेछ कि राज्यको निकायमा पुगेन भन्न मिल्छ र आज?
यस्तो हो, कल्पना गर्दैमा पुगिहाल्दैन रहेछ।
होइन, व्यवस्था त छ, कानुनी रूपमा पनि धेरै माथि उठेको अवस्था छ नि त,
होइन, हिजोको दिनको तुलनामा चाहिँ अलि माथि पुगेका छन्, तर आजको दिनमा जुन हिसाबले समतामूलक समाज बनाउनको निम्ति चाहिने हो त्यहाँ पुगेका छैन।
त्यो पुर्याउने दायित्वमा तपाईँहरू हुनुहुन्छ नि त।
हामी सबैले गर्नुपर्छ, राज्यले त निश्चय नै गर्नुपर्छ।
अब यहाँको भूमिका र कार्ययोजना के रहन्छ, कसरी अगाडि बढ्ने सोच्नु भएको छ, हिजोभन्दा फरक के गर्नुहुन्छ यहाँको कार्यकालमा?
सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्नु होला भने सरकारले गरेका सबै कामहरू, जति योजनाहरू छन् त्यो आदिवासी जनजातिको बिचमा पुर्याउनु छ। आजको दिनमा पनि त्यो समस्या यथावत छ।
कयौँ आदिवासी जनजाति छन्। उदाहरणको लागि तपाईँले हेर्नुभयो भने जो सूचीमा नपरेकै समुदाय या सूचीमै भएका समुदायलाई तपाईँले हेर्नुभयो भने पनि राउटेदेखि चाहिँ नेवारसम्म चाहिँ तपाईँको आदिवासी जनजाति छ, हैन। राउटेको एउटा समस्या छ, हैन, नेवारको अर्को समस्या होला, हैन, गुरुङको अर्को समस्या छ, किसान भन्ने जुन चाहिँ तपाईँको चाहिँ पूर्वी तराईको चाहिँ मान्छेको अर्कै समस्या छ। अब सोना भन्ने एउटा समुदाय छ तपाईँको पश्चिम तराईमा, जो चाहिँ 3वटा जिल्लामा छ, कञ्चनपुर, कैलाली र बर्दियामा, जसको साधारण जनसङ्ख्या भनेको चाहिँ 1200-1300 को पपुलेसनमा उनीहरूको जनसङ्ख्या छ र त्यो कर्णाली नदीको किनारमा उनीहरूको पेसा भने के भन्नु होला भने त्यो चाहिँ बालुवामा चाहिँ छानेर सुन निकालेर चाहिँ बेचेर हिँड्ने। त्यो समुदायलाई अहिले के गरिदिएको छ भने राज्यको चाहिँ पोलिसीको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्जहरू बनाइदिए। राष्ट्रिय निकुञ्जहरू बनाइसकेपछि कर्णालीको किनारमा उसले चाहिँ सुन छान्न पाएन। सुन छान्न नपाइसकेपछि उसको जो चाहिँ परम्परागत पेसाहरू छन् त्यो परम्परागत पेसा सङ्कटमा पर्यो।
सङ्कटमा भयो, सङ्कटमा भयो।
आजको दिनमा उसको काम के भयो त भने ज्याला मजदुरी गर्ने सिवाय केही पनि छैन। उसले तपाईँको सूचीकृत पनि हुन सकेका छैन। भनेपछि यो आदिवासी जनजातिहरूलाई राज्यको जे पोलिसी छ त्यो त्यहाँ पनि पुर्याउनु पर्यो। अर्को आदिवासी जनजातिहरूको जे अवस्था छ त्यो राज्य हुन त प्रतिष्ठान आफैमा राज्य हो, सरकार हो, तर यसको माध्यमले सिंहदरबारको सरकारलाई पनि चाहिँ यसको यथोचित जानकारी चाहिँ पुर्याउने मेरो विचारमा सबभन्दा मुख्य काम यो हो जस्तो मलाई चाहिँ लाग्छ।
एवेरनेस भनौँ न, उनीहरूसँग त्यो सूचना पुर्याउने, इन्फर्म गर्ने,
अवेरनेस पुर्याउनु पर्यो, होइन, उनीहरूसँग पुर्याउनु पर्यो, उनीहरूको सूचना पनि यहाँ सिंहदरबार ल्याउनु पर्नेछ,
उनीहरूको आवश्यकतालाई यहाँ लिएर आउने र यहाँबाट दिएकालाई चाहिँ त्यहाँसम्म पुर्याउने पुलको भूमिका भनौँ न, एज अ ब्रिजको भूमिका।
इन्डोर्स गराइदिने, पुर्याउने, यो चाहिँ हामी प्रतिष्ठानले गर्नुपर्नेछ।
जसरी यहाँले भनिरहनु भयो, आफै चाहिँ उपाध्यक्ष हुनुहुन्छ प्रतिष्ठानको, अनि सूचीकृत हुन सकेन भने चाहिँ मेजर प्रब्लम।
हजुर
त्यो सूचीकृत गर्ने तपाईँको दायित्व होइन, थाहा छ तपाईँलाई, अनि कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हो, मेरो यसको यस्तो छ, यसको लागि के छ भन्नु होला भने यसको लागि सरकारले हामीलाई यो सूचीकरण गर्नको निम्ति भनेर सरकारले चाहिँ छुट्टै बजेट दिनुपर्छ। यो सूचीकरणको लागि चाहिँ एथ्नोग्राफिक चाहिँ एन्थ्रोपोलोजिकल स्टडी गर्नुपर्छ। एन्थ्रोपोलोजिकल स्टडी नगरिकन चाहिँ हामीले यो समुदाय छुट्टै हो भनेर अध्ययन गर्न गाह्रो, त्यसलाई भनिदिन गाह्रो हुन्छ। त्यो प्रतिष्ठानले पनि संसारभरि नै त्यस्तै गर्ने चलन छ। जस्तै अरू मुलुकहरूमा चाहिँ छुट्टै रिसर्चको युनिट बनाएर चाहिँ त्यो चाहिँ स्थायी युनिट जस्तो बनाएर चाहिँ उनीहरूले अध्ययन रेगुलर गरिराख्ने र अनि वर्षै पछि चाहिँ अपडेट गर्ने, त्यो अपडेटिङलाई चाहिँ तपाईँको 10 वर्षमा चाहिँ सरकारले चाहिँ एउटा स्टेजमा चाहिँ इन्डोर्स गरिदिने चलन छ। तर हाम्रोमा के छ भन्नु होला भने आजको दिनमा मेरो चाहिँ प्रतिष्ठानको बजेट हेर्नुभयो भने 12.5 करोड रुपियाँ छ। भनेपछि यसको निम्ति चाहिँ यो देशभरि गएर यसको अध्ययन गर्नको निम्ति चाहिँ आजको दिनमा मानवशास्त्रीहरू, समाजशास्त्रीहरू, भाषाविदहरू राखेर गर्नको निम्ति चाहिँ यदि हामीले हेऱ्यौँ भने चाहिँ कम्तीमा पनि यसको निम्ति चाहिँ 1-1.5 वर्षको राम्रो समय चाहिँ चाहिन्छ र कम्तीमा यसकै लागि नै 10-12 करोड रुपियाँ चाहिँ यसकै लागि मात्रै चाहिन्छ। मैले सरकारलाई चाहिँ सिंहदरबारको सरकारलाई चाहिँ प्रधानमन्त्रीजीलाई, सामान्य प्रधानमन्त्रीजीलाई भेटेर, हाम्रो चाहिँ तपाईँको माननीय मन्त्रीजीलाई भेटेर के भनिरहेको छु भने नेपालको सबभन्दा ठुलो समस्या भनेको सूचीकरणलाई परिमार्जन गर्नु छ अहिले आदिवासी जनजातिको बिचमा। त्यसको निम्ति चाहिँ यसकै लागि मात्रै भनेर छुट्टै बजेट चाहिँ विनियोजन गर्नुपर्छ। यसमा के भएको थियो भन्ने पहिले पनि चाहिँ माधव नेपालजी प्रधानमन्त्री हुनुभएको समयमा जुन बेला चाहिँ तपाईँको चाहिँ 63, 64, 64, 65को बेलामा हुनुपर्छ, त्यो बेलामा चाहिँ प्रोफेसर ओम गुरुङको संयोजकत्वमा सूची परिमार्जनको लागि भनेर एउटा छुट्टै समिति बनाएको थियो। त्यो सूची परिमार्जनको समितिमा चाहिँ ओम गुरुङ सर चाहिँ संयोजकको रूपमा, हाम्रो प्रतिष्ठानको सदस्य सचिवज्यू चाहिँ सदस्य सचिवको रूपमा लोकबहादुर थापा मगरज्यू हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ चाहिँ सदस्य सचिवको रूपमा रहेर चाहिँ एउटा टिमले चाहिँ अध्ययन गरेको थियो।
त्यो अध्ययन प्रतिवेदन
त्यो अध्ययन प्रतिवेदन सरकारलाई बुझायो। सरकारलाई बुझाइसकेपछि के भयो भने चाहिँ त्यो ऐनमा भएको व्यवस्था अनुसार चाहिँ प्रधानमन्त्रीजीले फेरि चाहिँ प्रतिष्ठानमा पठाइदिनु भयो। प्रतिष्ठानको चाहिँ सञ्चालक परिषदकोमा चाहिँ यसमा व्यापक छलफल र बहस भयो। व्यापक छलफल र बहस भइसकेपछि त्यो प्रतिवेदनमाथि चाहिँ फेरि आदिवासी जनजातिहरूले चाहिँ केही रिजर्भेसनहरू राखे। रिजर्भेसनहरू राखिसकेपछि त्यसलाई परिमार्जन गर्न फेरि त्यही प्रतिवेदनलाई फेरि परिमार्जन गर्नु आवश्यकहरू भयो। त्यो परिमार्जन गर्न आवश्यक भइसकेपछि प्रतिष्ठानले त्यसको एउटा टास्क फोर्स बनाएर अगाडि बढायो। त्यो टास्क फोर्स बनिसकेपछिको कुरा चाहिँ के हो भन्नु होला भने प्रतिष्ठानको आजको दिनसम्म मैले हेर्दाखेरि चाहिँ सधैँ हुने प्रब्लम चाहिँ के रहेछ भन्नु होला भने त्यो अध्ययनलाई इनडेप्थमा गएर सरकारलाई रिकमेन्ड गर्नको निम्ति चाहिँ त्यो अनुसन्धानको निम्ति चाहिँ हामीसँग पैसा हुँदैन, बजेटको अभावमा चाहिँ त्यो गर्न सकेका छैन। तर मेरो 4 वर्षमा चाहिँ सबभन्दा प्रायोरिटीमा बसेको विषय चाहिँ यो हो।
र यसको निम्ति चाहिँ सम्बन्धित खास गरिकन अध्यक्ष, मेरो प्रतिष्ठानको अध्यक्षज्यू, सहअध्यक्षज्यू सबैलाई कन्भिन्स गरेर यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ मेरो मुख्य दायित्वभित्र पर्दछ।
तपाईँको कार्यकालमा सूची परिमार्जन हुन्छ, परिष्कृत हुन्छ र नयाँ सूची आउँछ।
मैको आउँछ,
यो इतिहासमै पहिलो हुन्छ। फेरि पहिला भयो, अब दोस्रो परिमार्जन त यही नै हो नि, योभन्दा अगाडि बिचमा त हुन सकेका छैन, what ever be होइन।
पहिलो त नभनौँ, हजुर हजुर, छैन छैन छैन,
खैर, अब यहाँको खास गर्दाखेरि यो आदिवासी जनजातिको भाषा संस्कृति हेर्दाखेरि कति रहेछ, मिल्ने खालको के रहेछ? हरेक जाति जति 59 छ, 59कै छुट्टै छ कि केही मिल्ने पनि छ? कस्तो पाउनु भएको छ, कसरी मिलाएर लिएर जाने संरक्षण प्रवर्धनमा?
अनि यसको दुई किसिमको समुदायहरू छन् यसमा। जस्तो नेवार जस्तो समुदाय जहाँ ब्राह्मणदेखि शूद्रसम्म छन्, हामी हुन त वर्ण व्यवस्थाभित्र नपर्ने समुदायहरूलाई आदिवासी जनजातिको रूपमा मान्दछौँ, तर नेवार जस्तो समुदायको चाहिँ सबै चाहिँ उसको त्यहाँ दलित पनि छ, ब्राह्मण पनि छ, तर सबैलाई जोडेको भाषाले छ। अर्को समुदाय छ राई जस्तो। राई भन्ने एउटा समुदाय यस्तो समुदाय छ जसमा चाहिँ 22-23वटा चाहिँ तपाईँको छुट्टा छुट्टै भाषाहरू छ। भनेपछि आदिवासी जनजातिमा चाहिँ एउटै विभिन्न चाहिँ तपाईँको थर या विभिन्न वर्ण भएर पनि एउटै भाषा हुने पनि छ, एउटै जातिभित्र चाहिँ धेरै भाषा हुने पनि छ।
त्यहाँ धेरै भाषा, यो च्यालेन्जिङलाई कसरी म्यानेज गर्ने?
जस्तै यो अब यसलाई म चाहिँ च्यालेन्ज मान्दैन, एउटा सुन्दर पक्ष मान्छु यसलाई चाहिँ। जस्तै मगरकै तपाईँले हेर्नुभयो भने खामभाषी समुदाय छ, काइके छ, ढुट छ। भनेपछि मगरभित्र नै तिनवटा समुदाय, तिनवटा भाषिक समुदायहरू छ। म राईको त मैले निवेदन गरिहालेँ, 22-23वटा भाषिक समुदायहरू छ। यो सबैलाई जोगाउन चाहिँ सबभन्दा ठुलो कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने यसको महत्त्वलाई कति बुझ्दछ सत्तामा बस्ने मान्छे, खास गरिकन सरकारमा बस्ने मान्छेहरूले, त्यो अर्को कुरा हो। अहिले दुरा समुदायको एउटा मात्रै वक्ता सङ्ख्या, त्यो वक्ता चाहिँ तपाईँको चाहिँ अधिकारी, उसलाई नबचाउने हो भने के हुने भने दुराको चाहिँ भाषै चाहिँ लोप हुने अवस्था छ। त्यसको अहिले चाहिँ वर्णमालाहरू बनाउने त्यो क्रममा चाहिँ अहिले हामी लागिरहेको छ, हैन। कुसुन्डा भन्ने समुदाय हाम्रो गण्डकी प्रदेशमा चाहिँ कुसुन्डाको चाहिँ जुन सङ्ख्या छ त्यहाँ चाहिँ भएको एकजना कुसुन्डाको चाहिँ देहावसान भइसकेपछि कुसुन्डाको भाषै चाहिँ लोप हुने अवस्थामा छ अहिले दाङतिर भएको कुसुन्डाहरूमा। त्यसैले राज्यको काम भनेको के हो भन्नुहोला भने यो राज्यको चाहिँ हरेक जात जातिको भाषालाई जोगाएर राखिदिनु चाहिँ राज्यको सबभन्दा ठुलो काम हो नि त, दायित्व हो नि त।
दायित्व हो, कर्तव्य हो कि
संस्कृतिहरूलाई जोगाएर राखिदिनु पर्यो, किनभने नेपाल भनेको चाहिँ विभिन्न जात जाति भाषा भाषी धर्मावलम्बी भएर यो जुन सुन्दरता छ नि नेपालको, जुन चाहिँ डाइभर्सिटी छ नि, यो डाइभर्सिटीलाई जोगाउनु चाहिँ राज्यको दायित्व हो।
जाति धर्म भाषा,
त्यो दायित्व पुरा गर्ने जिम्मेवारी कसको हो त भन्नुलाई भने प्रतिष्ठानको हो। त्यसैले त्यो बोध गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ।
त्यो प्रतिष्ठानको जिम्मेवारी पुरा गर्न यहाँ सफल हुनुहुन्छ।
म चाहिँ तपाईँको चाहिँ मेरो सफलताको मेरो क्रियाशीलता र मेरो प्रतिष्ठान र उसको क्रियाशीलता त चाहिँ निश्चय नै हुन्छ। त्यो भन्दै अलिकति मलाई चाहिँ चाहिने के छ भने मेरो अध्यक्षज्यू, सहअध्यक्षज्यू अथवा जो चाहिँ सरकारको चाहिँ त्यसको चाहिँ कस्तो इन्ट्रेस्ट रहन्छ भन्ने कुरासँग पनि चाहिँ यसको केही न केही चाहिँ भर चाहिँ त्यतातिर पनि पर्छ।
यहाँले बजेटको त अलिकति कुरा गर्नुभयो, जनशक्तिको अवस्था के छ प्रतिष्ठानको? हामी अन्तिमतिर छौँ।
ल, खास गरिकन कस्तो छ भन्नु होला भने हाम्रो प्रतिष्ठानमा चाहिँ सरकारले एप्रुभ गरेको चाहिँ 52 जना दरबन्दी हो। आज हाम्रोमा चाहिँ 30-32 जना चाहिँ मात्रै कर्मचारीहरू हुनुहुन्छ। राज्यले अझै यसलाई कस्तो गरिरहेको छ, धन्न काम गरिरहेको छ। हेर्नुहोस्, 4 जना फर्स्ट क्लास सहसचिवहरू, 5 जना उपसचिवहरू, 12 जना अधिकृतहरू शुद्ध गरेर राज्यले 52 जना दरबन्दी एप्रुभल दरबन्दी हो। तर हाम्रोमा के छ भन्नु होला भने 22 वर्ष अगाडि अधिकृत भएको मान्छे आजको दिनमा पनि अधिकृतै छ। त्यसैले यो चाहिँ के भने सरकारी अङ्गभित्रको पनि कहीँ कहीँ सौताको छोराछोरी हो कि भन्ने जस्तो व्यवहार चाहिँ कहीँ भइराखेको छ कि भनेर मैले प्रतिष्ठानको उपाध्यक्ष भएपछि त्यो अनुभूति गरिरहेको छु। अनि कस्तो छ भन्नु होला भने 30-32 जनामा पनि चाहिँ जो 58 वर्षको उमेर हदबाट चाहिँ रिटायर भएर गइसकेपछि चाहिँ अरू मान्छे राख्नको निम्ति पनि चाहिँ राज्यले चाहिँ खास गरिकन अहिलेको तपाईँको ब्युरोक्रेटिक लेभलमा चाहिँ अलिअलि भनेको जस्तो चाहिँ सहजताहरू छैनन्। त्यसैले यसले चाहिँ के हुन्छ भन्नु होला भने हाम्रो प्रतिष्ठानमा चाहिँ के हुनुपर्छ भन्नु होला भने, हजुर
दिसमजी, हामी ठ्याक्कै अन्तिममा छौँ। मैले सोध्न छुटेको र यहाँले भन्नै पर्ने यो सन्दर्भमा केही छ भने यो समय तपाईँलाई छोटोमा।
म सबभन्दा पहिले चाहिँ नेपाल टेलिभिजन र तपाईँलाई सबैलाई चाहिँ परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा, भोलि माघको 24 गते र 25 गते हामी 2 दिन चाहिँ यो प्रतिष्ठानको वार्षिक उत्सव, 24औं वार्षिक उत्सव मनाउँदैछौँ।
भोलि चाहिँ राष्ट्रिय सभागृहमा सम्माननीय प्रधानमन्त्रीजीलाई चाहिँ निम्तो दिन गएको थिएँ। उहाँसँग सल्लाह गरेर चाहिँ अहिलेको उपप्रधानमन्त्री प्रकाशमान सिंह श्रेष्ठजीको प्रमुख आतिथ्यमा चाहिँ हाम्रो यो स्थापनाको बखतमा चाहिँ जसले योगदान दिनुभयो प्रोफेसर सन्तबहादुर गुरुङको चाहिँ टिमलाई चाहिँ सम्मान गर्ने गरी 1:30 बजे चाहिँ हामी राष्ट्रिय सभागृहमा यसको वार्षिक उत्सव मनाउन गइराखेका छौँ। त्यसमा सबैलाई उपस्थितिको निम्ति पनि अनुरोध गर्न चाहन्छु र म सबै खास गरिकन आदिवासी जनजाति र गैर आदिवासी जनजातिहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने प्रतिष्ठानले चाहिँ जुन हिसाबले आफूलाई अगाडि बढाउन खोजिराखेको छ त्यसमा आवश्यक साथ सहयोग र चाहिँ सल्लाहको निम्ति म निवेदन गर्न चाहन्छु र प्रतिष्ठान यसलाई चाहिँ एउटा चाहिँ ज्ञानको उत्पादन गर्ने थलोको रूपमा चाहिँ यसलाई विकास गरेर लानुपर्छ भन्ने हिसाबले चाहिँ सबैलाई बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई, टेलिभिजन परिवार सबैलाई। हजुर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङसँग आदिवासीहरूको अवस्था र अब आगामी दिनमा आदिवासी उत्थानका लागि के गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।